सशस्त्र प्रहरी बलको नयाँ तलब स्केल यस प्रकार रहेको छ है। हामीले योभन्दा पहिला नेपाल आर्मीको राखिसकेका छौँ, अब हामीले सशस्त्र प्रहरीको राख्दैछौँ है। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको तलब स्केल प्राय बराबर हुन्छ है। नेपाल प्रहरीको राखिसकेका छौँ, अब सशस्त्र प्रहरी अथवा एपिएफ आइजिपीको हालको बेसिक तलब कति छ? 72,082 रहेको छ हैन। अब बढेर कति भयो भन्दाखेरि जुन यहाँ 87,219 रहेको छ। अब यहाँ तपाईँहरूले के कुरा बुझ्नुहोला भन्दाखेरि यसमा ग्रेड वृद्धि हुन्छ। ग्रेड वृद्धि भनेको एक महिनाको पाउने यो 72,000 अथवा अहिले नयाँ बेसिक रहेको छ यो 79,290 रहेको छ। यसलाई डिभाइड बाई 30 गर्दाखेरि जति आउँछ त्यो भनेको चाहिँ एक वर्षको ग्रेड वृद्धि हो है। त्यो ग्रेड वृद्धि र महँगी भत्तासँग सङ्गीत गरेर चाहिँ यसमा 1 लाखभन्दा बढी हुन्छ तलब हैन, झन्डै 1 लाख अथवा 1 लाखभन्दा बढी होला हैन। महँगी भत्ता ग्रेड वृद्धि जोडेर न्यूनतम पनि 40,000 रहेको छ त्यो महँगी भत्ता ग्रेड वृद्धि जोड्ने हो भने हैन। अब यहाँ तपाईँहरू एआइजी र आइजिपी, सशस्त्र एआइजी, सशस्त्र आइजिपी र एआइजीको बराबर हुन्छ तलब है। यहाँ सबै सेवा सुविधा सबै बराबर हो, ग्रेड पनि सबै बराबर हुन्छ है त। डिआइजी एपिएफ डिआइजीको रहेको छ 60,950। यो भनेको चाहिँ अब अहिले कार्यान्वयन भएको र यो नयाँ तलब भनेको छ नि, नयाँ बेसिक तलब जस्तो यो भनेको छ, नयाँ बेसिक भनेको चाहिँ अब आउने जुन 83 साउन 1 गतेदेखि लागू हुँदैछ है। लागू भएपछि 67,045 आउँछ यो भनेको चाहिँ। अब यो आइसकेपछि यसमा तपाईँहरूको महँगी भत्ता अनि ग्रेड वृद्धि जोडेर आउँदाखेरि त योभन्दा नि बढी आउने हो होइन। यो अहिले कति छ? 73,750 रहेको छ। एसएसपीको एपिएफ एसएसपीको 56,787 रहेको थियो। अब यहाँ यो बढेर अब अहिले कति पुग्यो भन्दाखेरि 68,712 रहेको छ। एसपी एपिएफ एसपीको रहेको छ, पहिला यति रहेको थियो, अब अहिले बढेर कति पुग्यो भन्दाखेरि जुन 63,258 पुगेको छ है त एसएसपीको। एसपीको DSP deputy superintendent of armed police force, डिएसपीको तलब 48,737 रहेको थियो। अब अहिले नयाँ बेसिक 53,000 रहेको छ भने अब बढेर चाहिँ कति पुग्यो भन्दाखेरि 58,972 चाहिँ पुगेको छ है। यसरी इन्सपेक्टरको 43,689 रहेको थियो। अब नयाँ बेसिक सबै बढेर कति पुग्यो भन्दाखेरि इन्सपेक्टरको यहाँ तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ 52,864 पुगेको छ। एसएसआई अथवा 3 तारे है, यसमा यो एसएसआई भनेको छ, एसएसआई 40,998 भनेको छ। यसको चाहिँ तलब रहेको छ 49,608 रहेको छ। एसआई 34,730 रहेको थियो, अब यसको बढेर कति पुग्यो? 42,000 जुन 23 पुगेको छ। एएसआई अर्थात् असैको 32,856 रहेको थियो, अब यहाँ बढेर कति पुग्यो? अब 39,756 रहेको छ। एसएचएस अथवा वरिष्ठ सहायक हवलदार। अब एपिएफमा फेरि यहाँ तपाईँहरूले यसरी बुझ्नुहोला होइन, एपिएफ र नेपाल प्रहरीको भनेको सेवा सुविधाहरू हरेक कुरा लगभग बराबर नै हुन्छ है, सबै कुरा सेम नै हुन्छ, दर्जा पनि दर्जागत हिसाबले तलबहरू सबै सेम हुन्छ होइन। यसको रहेको छ 34,509 रहेको छ। केही दर्जानी चिन्ह चाहिँ फरक हुन्छ है, जस्तो एसएसआईको यहाँ दर्जानी चिन्हहरू केही तपाईँहरूको अलिकति फरक हुन्छ चिन्हको कुरा, तर तलब स्केलहरू बराबर नै हुन्छ। हवलदारको रहेको छ 27,612 रहेको थियो भने अब चाहिँ 33,411 पुगेको छ। सहायक हवलदारको 26,554 रहेको थियो भने अब चाहिँ बढेर कति पुग्यो भन्दाखेरि यहाँ 32,130 रहेको छ। जवानको रहेको छ 26,000, जवानको 26,082 रहेको थियो, बढेर कति पुग्यो भन्दाखेरि 31,559 पुगेको छ। यसमा तपाईँहरूको जुन महँगी भत्ता ग्रेड बढ्दाखेरि चाहिँ झन्डै तपाईँहरूको 40,000 आसपास पुग्छ है। रिक्रुट भनेको छ, रिक्रुटको चाहिँ 24,702 रहेको थियो, अब यसमा यो बढेर कति पुग्यो? 29,889 पुगेको छ। यही नै थियो सशस्त्र प्रहरीको ग्रेड र महँगी भत्ता बाहेकको तलब रहेको थियो। तपाईँलाई कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।